डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर श्रीधर गौतमजीलाई स्वागत छ।
धन्यवाद त्रिलोकजी।
यो पछिल्लो जुन राजनीतिक घटनाक्रम हेर्नुहुन्छ भने कता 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 जाला जस्तो थियो, तर 12 बजेको कान्तिपुरको समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसपछि आएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श गरेर राष्ट्रपतिले भर्खरै अध्यादेश प्रमाणीकरण गरेको छ। के कुरालाई सङ्केत गरे यसले?
अब यो कुरा तपाईँबाट सुने मैले अहिले सर्वप्रथम। अब यसले चाहिँ त्यो सहमतिको राजनीति जो थियो विभिन्न मतलब पार्टी, खास गरेर चाहिँ यो मेजर पार्टीहरू, प्रमुख राजनीतिक शक्तिहरू, उनीहरूको बिचमा चाहिँ एउटा के राष्ट्रिय महत्त्वका विषयहरूमा सहमति भएर अगाडि जाने भन्ने सम्बन्धमा एउटा यो नयाँ कदम हो भन्ने मलाई लाग्छ। यसले चाहिँ सहमतिको राजनीतिलाई नै यसले सघाउँछ भन्ने मलाई लाग्छ।
अब यो प्रमाणीकरण गर्नु भनेको त तपाईँको शेरबहादुर देउवा नेतृत्वको सरकारको जुन अडान थियो, एकल सङ्क्रमणीय पक्षबाट चाहिँ राष्ट्रिय सभाको गठन हुनुपर्छ भनेर, त्यसमा त उहाँहरूले जित्नु भयो नि त। अनि ओली पक्ष चाहिँ फेरि तपाईँको अचानक आएर यसरी लचिलो चाहिँ किन भयो त?
अब मलाई लाग्छ कि त्यसमा धेरै के संवैधानिक दृष्टिकोणले नि त्यसमा केही फरक फरक विचारहरू थिए होइन। अब यो एकल सङ्क्रमणीय योमा जान हुँदैन भन्ने र जान पर्छ भन्ने, अथवा त्यो नभए पनि राष्ट्रिय सभा गठन हुन्छ हुनु के अरे अहिले नयाँ सरकार गठन हुनसक्छ भन्ने र नत्र राष्ट्रिय सभा गठन नभएसम्म हुँदैन भन्ने अलग अलग अलगै संवैधानिक विधिहरूबाट पनि फरक कुरा आएका थिए। अब यसमा मलाई लाग्छ कि जित हारको प्रश्न भन्दा पनि अब यो अलिकति दुवै पक्षबाट अलिकति लचिलो हुनुपर्थ्यो। अहिले यसले एक्लै होइन, अब यसमा कसैको पल्ट अलिकति भारी त हुनै भयो, त्यसले गर्दा अलिक काङ्ग्रेसको पल्ट अलिकति भारी भयो जस्तो देखिए तापनि अन्ततोगत्वा यो अब जब समानुपातिक प्रतिनिधित्वमा गइसकेपछि र यो एकल सङ्क्रमणीय जुन यो चुनाव प्रणाली हो, यो विश्वका अरू देशमा पनि यो चाहिँ एउटा प्र्याक्टिसमा आएको हुनाले चाहिँ यसले त्यति धेरै ठुलो तात्विक अन्तर नपार्ला। अहिले केही भनौँ न, अहिले आउने सदस्यको सङ्ख्यामा राष्ट्रिय सभामा अथवा प्रदेश सभामा यसले केही, राष्ट्रिय सभामा यसले चाहिँ केही अन्तर ल्याउला होइन, तर गुणात्मक रूपमा यसले ठुलो अन्तर यसले ल्याउँदैन राष्ट्रको राजनीतिमा। त्यसले गर्दाखेरि चाहिँ मतलब कि त्यसो हुनाले चाहिँ यसमा एउटा विन विन जस्तो होइन, अब किनकि कोही लचिलो हुनुपर्थ्यो र अब एमाले नेतृत्वको गठबन्धनले यसलाई अलिकति लचिलोपन देखाएको र यसले चाहिँ भोलिका दिनमा चाहिँ अब राजनीतिक होइन अरू अन्यको विषयमा सहमति गरेर देशलाई समृद्धिको बाटोमा लानको लागि यसले के थप होइन यसले मद्दत गर्छ भन्ने सोचेर नै होइन यो काम भएको होला, सहमतिमा आएको होला भन्ने लाग्छ मलाई।
तपाईँले विन विन भन्नुभयो नि, खै ठिकै छ, म त्यसलाई त्यतातिर जान चाहन्न। मैले यहाँ श्रीधरजीबाट के बुझ्न चाहेँ भन्दाखेरि स्थानीय तहको निर्वाचनको परिणाम आइसकेपछि त्यसपछि राष्ट्रिय सभा गठनको अध्यादेश राष्ट्रपति समक्ष जुन देउवा नेतृत्वको सरकारले ल्यायो, यसलाई धेरैले शङ्काको दृष्टिकोणले हेरेको थियो र यसमा चाहिँ विदेशी चलखेल पनि छ र देउवा नेतृत्वले चाहिँ अब सरकार भनौँ न आफ्नो सत्ता लम्बाउनको लागि खेल गरिरहेको छ या भनौँ न त्यो एउटा बहानाबाजी गरेको छ भनेर आरोप लागेको थियो। कतिको सत्यता देख्नुहुन्छ तपाईँ यसमा?
त्यो जस्तै कि केपी ओलीले पनि बारम्बार भन्ने गरेको कुरा केही हो कि खेलको अनि सुरु भएपछि खेलको नियमहरू चेन्ज गर्नुहुन्न भन्ने उनको एउटा भनाइ अडान रहँदै आएको थियो होइन। अब त्यो जसरी संविधान के अरे जसरी त्यो विधेयक चाहिँ राष्ट्रपति कहाँ गयो होइन, त्यो बिना सहमति त्यहाँ गयो त्यो होइन, त्यसपछि सङ्केत गर्दै उनले केपी ओलीले यो भनेका हुन् होइन। अब तपाईँको जहाँसम्म लाग्छ कि यसमा हाम्रो देशको राजनीतिमा विदेशी चलखेल कुरा गरौँ भने त्यो त एकदम स्पष्ट छ, नेपालको राजनीतिमा विदेशी चलखेल छ होइन। र तपाईँको अहिलेसम्मको जुन नेपालको जुन दुरावस्था छ, जुन यस्तो हाम्रो आर्थिक दृष्टिकोणले हामी कमजोर, राजनीतिक अस्थिरता, यो जुन हाम्रो यो चाहिँ बेरोजगारी, गरिबी, सबै हाम्रो अन्तर्राष्ट्रिय छविको एउटा कि राम्रो नहुनु, यी सबै कारणको पछाडि मूल कारण र राजनीतिक यसमा किनकि चलखेल हो, त्यो पनि विदेशी शक्तिको चलखेल हो। त्यस कारणले यसमा म कि अब त्यो विदेशी चलखेललाई कसरी कम पार्ने, कसलाई यसलाई समाप्त पार्नेतर्फ लाग्नुपर्छ यो छ। यही हाम्रो राजनीतिक पार्टीहरूमा भएको कमजोरीले गर्दा विदेशी चलखेल भएको हो। त्यो उनीहरू विदेशीहरूले चलखेल गर्न पाउने कारण के भने हामीहरू त्यो उनीहरूको खेलमा खेल्न तयार छौँ या भनौँ न उनीहरूले पेनिट्रेसन गर्ने पनि के हो, पेनिट्रेसन गर्ने ठाउँ चाहियो नि। जो पार्टीहरूमा पेनिट्रेसन हुन्छ नि, तपाईँ बुझ्छ नि, जुन पार्टीहरूमा का नेताहरू कमजोर हुन्छन्, उनीहरूमा एउटा राष्ट्रियताको प्रति र देशका जनताको प्रति एउटा विश्वास हुँदैन या जनतामा पनि विश्वास गर्दैनन्, जनताभन्दा बाहिर शक्ति विश्वास गर्छन्, त्यसपछि अरू विदेशी शक्तिहरूले चलखेल गर्छन् अनि पेनिट्रेसन हुन्छ। जहाँ राजनीतिक भनेदेखि शक्तिहरूको विदेशी शक्तिको पेनिट्रेसन हुन्छ त्यहाँ चाहिँ के हुन्छ भने यस्तै यही राजनीतिक अस्थिरता हुन्छ अनि यस्तै विभिन्न किसिमका यस्ता चाहिँ गतिविधिहरू हुन्छन्। अब यो नेपालको रोग हो।
रोग हो। अब यो रोगलाई हटाउनतर्फ लाग्नुपर्छ, विदेशी जलखेल हुन दिनु हुँदैन। त्यसको लागि जिम्मेवार हामी छौँ। पहिला भित्री रूपमा हामीले आफूलाई बलियो बनाउनु पर्यो नि, हामीमा त्यो कमजोरी भएको कारणले गरेका हुन्, म छैन भन्दिनँ।
त्यतातिर पनि म आउँछु, तर हाम्रो नेपाली राजनीतिमा जुन तपाईँको राजनीतिक ध्रुवीकरण भने वाम गठबन्धन एकातिर भइदियो, अर्को कुरा तपाईँको लोकतान्त्रिक गठबन्धन एकातिर भइदियो र त्यसपछि आएर उहाँहरू अब प्रतिनिधि र प्रदेशसभाको चुनावमा भाग लिनुभयो। अब लोकतान्त्रिक गठबन्धन दक्षिणतिर नजिक भएको र त्यसपछि आएर वाम गठबन्धन उत्तरतिर नजिक भएको भनेर त्यसरी चित्रित गरेको छ। के चाहिँ यसमा हजुरको विश्लेषण के रहेको छ?
अब यो तपाईँले भनेका कुराहरू विभिन्न पत्र पत्रिकामा आएका विभिन्न विश्लेषकहरूले यो कुरा भनेका छन्, तर मलाई के लाग्छ भने अहिले नेपाली जनताले जुन कुनै गठबन्धनलाई मत दिए त्यो कुनै यो अब छिमेकीको नजिक भएर दिएको भन्दा पनि कम्तीमा अब यिनीहरू एक भए भनेदेखि देशमा स्थिरता आउला, राजनीतिक स्थिरता आउला, देशको समृद्धि होला, विकास होला भनेर नि सिद्धान्तभन्दा पनि खास गरेर तपाईँको जुन पार्टी राम्रो गरे पनि जनताले मान्ने थिए होइन। खालि सिद्धान्तले मात्रै चाहिँ मतलब कि मान्छे चाहिँ के अरे जनता चाहिँ अब चाहिँ त्यसमा पछि लाग्ने अवस्थामा छैनन्। जहाँसम्म के छ भन्दाखेरि चाहिँ यसमा हो हुनसक्छ दक्षिणको छिमेकीलाई यो अब नराम्रो लागेको हुनसक्छ होइन, जस्तो कि हामीले यदि सुनेका छौँ होइन। अब त्यस्तै प्रकारले उत्तरको छिमेकीले चाहिँ त्यसलाई बढी सहज अनुभव गर्न सकेको हुनसक्छ, तर मलाई के लाग्छ भने कि त्यसमा प्रत्यक्ष रूपमा यसमा चाहिँ अब उत्तरले चाहेको यो नेपालमा राजनीतिक स्थिरता होस्, जो सरकार आए पनि जो स्थिर होस्, उसले चाहिँ एउटा कि एउटा आफ्नो विदेश नीतिमा एउटा कन्सिस्टेन्सी देखाओस् र चाहिँ उसको चाहिँ विदेश होइन, अनि नेपालमा चाहिँ जब कसै विदेशी लगानी ल्याउनु पऱ्यो भने पनि एउटा चाहिँ एउटा नियम कानुनहरूको एउटा के भने कन्सिस्टेन्सी आओस् होइन, धेरै चाहिँ मतलब कि यसमा चाहिँ चेन्जहरू भइ नरहुन्।
म पराशरतिरको सम्बन्धमा पनि आउँछु, तर आरोप त के छ भन्दाखेरि उत्तरतिरको हाम्रो छिमेकीको इसारामा नै वाम गठबन्धन बनेको भन्ने आरोप छ। त्यसको लागि चाहिँ अर्बौँ पैसा पनि खर्च गरेको भन्ने कुरा आएको छ छापामा। यसमा के रहेको छ सरको विश्लेषण?
यो मलाई बिल्कुलै यो चाहिँ असत्य लाग्छ। यो चाहिँ नेपाली जनताप्रतिको अपमान हो, जनताप्रतिको अविश्वास हो, जनताले जसले जसले भोट दिए उनीहरूप्रतिको अपमान हो। जनताले त्यसरी भोट दिएका होइनन्। जनताले एउटा चाहिँ परिवर्तन चाहेका थिए, स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि र आर्थिक समृद्धिको लागि। यो चाहिँ चिनप्रति नजिक छन् भनेर जनताले भोट दिएका होइनन्। त्यो जनतालाई अपमान गर्ने काम हो। किनभने र मैले अहिलेसम्म बुझेअनुसार चिनको जुन नीति छ किनकि ऊ पनि non interference in internal affairs of other countries होइन, उसले चाहिँ प्रत्यक्ष रूपमा यहाँ तपाईँले कुनै एउटा पार्टीलाई च्याप्ने अर्कोलाई फाल्ने, कसैलाई काखी च्याप्ने कसैलाई फाल्ने त्यो काम गरेको म पाउँदिनँ। जस्तै कुनै कुनै शक्तिहरूले त्यो गर्छन्, कसैलाई उचाल्ने कसैलाई फाल्ने र आपसमा ती राजनीतिक पार्टीहरूलाई चलाउने खेलाउने, त्यो खेलाएपछि देशमा राजनीतिक अस्थिरता आउँछ। यो रोग अरू देशमा पनि छ। हाम्रो दक्षिण एसियाका अरू देशमा यसरी बङ्गलादेशमा पनि यो रोग त्यहाँकामा थियो, अहिले केही कम भएको छ। त्यहाँकै पार्टीहरूलाई कुनै पार्टीलाई च्याप्ने कसैलाई फालिदिने या त्यही पार्टीहरू बिचमै त्यही के भनेदेखि द्वन्द्व गराइदिने र पार्टीहरूलाई पनि हामीले प्रयोग गर्ने होइन। त्यो बङ्गलादेश धेरै पीडित थियो, अहिले त्यसमा केही कमी आएको छ बङ्गलादेशमा होइन।
भनेपछि
अब यो नेपालको सन्दर्भमा यो के भने त्यो के भने चिन मलाई मैले मेरो भन्दाखेरि मेरो समझ मेरो बुझाइ छ, त्यो बुझाइ अनुसार उसले त्यसरी प्रत्यक्ष रूपमा चाहिँ होइन उसको शुभेच्छा होला होइन, यो पार्टी यो गठबन्धन आएमा यसले चाहिँ एउटा स्थिर सरकार देला र अब भोलि भविष्यमा अरू व्यापारका परिवहनका अथवा अन्य कैयौँ दुई देशको सम्बन्धमा विन विनको आधारमा दुई देशलाई हित हुने काममा कैयौँ परियोजनाहरू हुन सक्लान् भन्ने चाहना हुन सक्छ, त्यो कुनै केही छैन। तर यसको लागि तपाईँले भने जस्तो गरेर उनीहरूले अरू पैसा दिएर त्यसको आधारमा जितेको भन्नु चाहिँ के हो भने जनतालाई चाहिँ हामीले विश्वास नगर्नु, जनताको जुन चेतनाको स्तरलाई हो त्यसलाई हामी चाहिँ के भनेदेखि इग्नोर गर्नु या त्यसप्रति एउटा हामीले एउटा उपेक्षाको भाव देखाउनु, त्यो मलाई लाग्छ त्यो होइन। या के भनेदेखि त्यो धेरै जनताहरू यो दुवै देशको बारेमा धेरै कति कहीँ जनताहरू गाउँठाउँको मान्छेहरू उनीहरूको होइन धेरै त्यो लेभलले त्यसरी बुझेका नै हुँदैन उनीहरूका नीतिहरूको बारेमा। तर यिनीहरूले के गर्ला भनेर दिएका हुन्। यो के भनेदेखि वाम गठबन्धनको लागि एउटा के भने आम जनतामा रहेको चाहना, समृद्धिको चाहना, स्थिरताको चाहना, त्यो चाहनाले भ्याएको खालि कम्युनिस्ट पार्टी पनि होइन हेर्नुहोस् होइन, केही गर्लान् होइन। कम्युनिस्ट पार्टीको आस्था त छ जनतामा, किन छ भन्दा कम्पेरिटिभली तुलना दृष्टिकोणले कम्युनिस्ट भनेको बढी सामाजिक न्याय दिलाउने, सामाजिक समता दिलाउने, कति जस्तै तपाईँको आर्थिक सुधार काम गर्ने, जस्तै कि सीमान्तकृत जनतालाई लाई चाहिँ एउटा विशेष राहत दिने होइन, स्वास्थ्यमा क्षेत्रमा शिक्षा क्षेत्रमा केही चाहिँ एउटा के भने कि जुन कमजोर वर्गलाई चाहिँ त्यसमा चाहिँ एउटा त्यसलाई उसमा चाहिँ एउटा त्यो शिक्षाको ग्यारेन्टी दिलाउने, स्वास्थ्यको ग्यारेन्टी गर्लान् होइन, र यहाँ भोकभोकै जनता मर्नु नपर्ला र उपचार खर्च नपाएर मर्नु नपर्ला भन्न पनि दिएका हुन् त। कहाँ
त्यो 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 कुराप्रति म सहमत छु। र त्यसपछि आएर अहिलेको अब यो जुन नयाँ वाम सरकार बन्नेछ उसले के कस्ता मुद्दाहरू समाउनु पर्नेछ म त्यतातिर पनि आउन चाहन्छु, आउँला। तर म यहाँनिर हाम्रो श्रीधरजीबाट के जान्न चाहेँ भन्दाखेरि हिजोसम्म प्रचण्डले काङ्ग्रेससँग जुगलबन्दी गरेर स्थानीय तहको चुनाव लड्यो, अचानक त्यसपछि आएर फेरि तपाईँको अब यता नेकपा एमालेसँग साँठगाँठ गर्न थाल्यो। के यो अचानक यो उहाँको जुन स्वभावमा अलिकति अस्थिरता देख्यो नि, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो मैले के भनेदेखि त्यो उनमा रहेको एउटा ढुलमुले प्रवृत्ति, अस्थिर प्रवृत्ति होइन, त्यो किन आउँछ भने जब तपाईँ राजनीतिमा राजनीतिक सिद्धान्तमा अडिग हुनुहुन्न नि, सबभन्दा ठुलो कुरा के भने जे कुरा गर्छ राजनीति गर्छ, राजनीतिमा तपाईँको एउटा हुन्छ एउटा आस्था कि एउटा त्यसमा यो एउटा आइडियोलोजी भन्नुहोस्, त्यो आफ्नो टिक्नुपर्छ। सर्टेन एउटा मापदण्ड हुन्छन्, मेजरमेन्ट्स हुन्छन्, यार्डस्टिक्स हुन्छन्, त्यसमा त्योभन्दा पर जान पाइँदैन होइन। त्यो राजनीतिक संस्कार भएन भने तपाईँ के भन्छ इन्डियामा पनि एकचोटि आएर गएर भन्ने त्यहाँ एउटा राजनीति आएको थियो किन यो पार्टीको आज यता छ, अर्को दिन अर्ता हुने, अर्को पार्टी जाने होइन, खास गरेर हरियाणा प्रान्तमा इन्डियाको त्यस्तो भएका घटनाहरू छन् बिहारमा होइन। त त्यो अब के भने अब प्रचण्डमा चाहिँ जुन त्यो अस्थिर प्रवृत्ति पहिला पनि देखिएको, अहिले पनि देखिएको छ होइन। त्यसो र मलाई लाग्छ अहिले जुन उनले आएका छन् त्यो आफूलाई कोर्स करेक्सन गरेर आउन खोजेको हो कि भन्ने लागेको छ होइन। किनभने अब यस्तो गरेर राजनीतिमा हुँदो रहेनछ होइन, एउटा ढुल्ने प्रवृत्ति गरेर हुँदो रहेछ भनेर उनले अब मेरो बाटो यो हो, यसैबाट जनताको देशको हित होला भनेर आएको हुनुपर्छ। तर अब पनि फेरि उनले त्यो ढुलमुल प्रवृत्ति देखाएर फेरि भनौँ न काङ्ग्रेसले प्रधानमन्त्री हुने एउटा लोभ देखाइदियो भने उता गए भने उनको अर्को अस्तित्व फेरि समाप्त हुन्छ, ऊ राजनीतिमा पनि समाप्त हुन्छन् होइन। त्यो उनको के भने नि जनताले बुझेका छन्, तर बुझी बुझी गए पनि के भने नि भएका विकल्पमध्ये बेटर विकल्प खोज्दाखेरि चाहिँ यिनीहरूको गठबन्धनले जितेको हो। तर प्रचण्डको बारेमा पनि थाहा होइन, जनतालाई थाहा छ होइन। उनका राजनीतिक भलाइमा भनाइमा जुन एउटा कन्ट्राडिक्सन छ, जो आइरहन्छ होइन, त्योले गर्दाखेरि त्यो जुन होइन त्यो जनताले शङ्का गर्ने कुरा सही कुरा हो। तर अहिले अब यो कोर्स करेक्सन गर्न आएको हो कि भन्ने किन अब यस्तो गरेर हुँदैन। राजनीतिमा एउटा स्थिरता चाहिन्छ, मतलब कि सिद्धान्तप्रतिको एउटा के छ भने स्थिरता चाहिन्छ कि आफ्नो आफ्नो सिद्धान्तमा भयो, त्यो गरेर आएको हुनुपर्छ। र उनी यसरी नै अब फेरि उनले यस्तो ढुलमुले प्रवृत्ति नदेखाउन् भन्ने हाम्रो चाहना हो।
टाइम्स अफ एसियाको एउटा समाचारको हेडलाइन्स रहेको छ, India fears of losing Nepal after a communist return to power भनेर। यो वाम गठबन्धनको सरकार बन्यो भने यसको तपाईँको चीन र भारतसँगको सम्बन्ध कस्तो होला?
यसो के हेर्नुहोस्, यसमा के भने ठिक यो सरकार अब जुन बन्नेवाला सरकार छ न चीन समर्थित हो न भारत समर्थित हुनु हुँदैन।
तर मैले भर्खरै जुन टाइटल भने नि त्यो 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 टाइटलले त तपाईँको भारतमा जुन तपाईँको बुद्धिजीवी छ त्यस पछाडि अब भनौँ न एउटा ब्युरो म्याच्योर चाहिँ अब परराष्ट्र मन्त्रालय हेर्ने एउटा सेक्सन छ या भनौँ न भारत सरकार, त्यो त अलिकति आत्तिया जस्तो देखियो नि त।
त्यो उनीहरूको के छ भने कमजोर उनीहरूको चाहिँ एउटा सोचाइ हो, कमजोर मनोवृत्ति हो। किनभने नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो भने यद्यपि हाम्रो सार्वसत्ता सम्पन्नतामा धेरै किसिमले यसले केही खुम्चिएको छ विभिन्न कारणले, त्यो कुरा पछि आउला। यसलाई हामी सार्वसत्ता सम्पन्न देश मान्ने हो भने नि होइन, उनीहरूले मान्ने हो भने नि उनीहरूले आन्तरिक राजनीतिमा यहाँ कि चाहिँ हात हाल्नु हुँदैन, नम्बर वान। नम्बर टू चाहिँ के भने यसले चाहिँ चिनको कोल्टामा पल्टामा जाला भनेर सोच्नु नै गलत। किनभने हामीले हाम्रो देशको बाह्य नीति होस् अथवा आन्तरिक नीति होस्, देशको हाम्रो हित अनुसार जनता हित अनुसार गर्ने हो। र जहाँ हाम्रो चिनसँग धेरै कुरा मिल्छ चिनसँग जाने हो, जहाँ भारतसँग मिल्छ भारतसँग जाने हो। र अब हामी भारतले पनि के भन्नुपर्छ भनेदेखि चाहिँ नेपालको लागि चिन पनि एउटा छिमेकी मित्र हो, भारत पनि छिमेकी मित्र हो, खालि मतलब कि सम्बन्ध हामीसँग मात्रै होस् चिनसँग नहोस् भन्नु त एउटा साँघुरो सोचाइ हो नि। अहिलेको जमानामा त सम्बन्ध फराकिलो बनाउनुपर्छ।
तर हिजोसम्म भारतले त्यही त गरिरहेको थियो।
होइन, त्यो गर्नु उसको नि अब उसले त्यो त्यही कारणले गर्दाखेरि उसले चाहिँ एउटा जनतामा एउटा छ नि एउटा सद्भावना गुमाएको अवस्था पनि हो। त्यो गर्नु हुँदैन। किनभने हामीले जस्तै चिनसँग ट्रेड एन्ड ट्रान्जिटको ट्रिटी भएको छ, त्यसो भए हाम्रो अरू देशहरूसँग हाम्रो चाहिँ चाइनाको चिनको माध्यमबाट चाहिँ व्यापार परिवहन हुनसक्छ। त्यसमा चाहिँ इन्डियाले दुःख पाउनु कारण जान्छ छैन होइन। हामी त फेरि कसैको अघिमा छैनौँ नि त, हामी हुन सक्दैनौँ। हामी चाहिँ इन्डियाको विरोधी होइनौँ, चाइनाको विरोधी होइनौँ। हामीले हाम्रो हितअनुसार हामी काम गर्ने हो। त्यस्तो कुरामा अब यहाँ जस्तै कि तपाईँको म एउटा सानो उदाहरण दिउँ, यस्तै मामलामा केही एउटा चाहिँ भारतीय मित्रहरू यहाँ के आएका थिए अलि अगाडि, अनि उनीहरूले के भने ए भारत यहाँ त नेपालमा त चिनिया सामानहरूको त खोलै भएर यहाँ यस्तो त बर्बादै भयो भनेर भने मैले सुने। त्यो त अब के अब चिनले सस्तो सामान चिनले दिन्छ भने नेपालले त किने, क्रेताले त सस्तो सामान जहाँबाट पाउँछ त्यहीँ किन्ने हो। इन्डियन सामान यहाँ त अब हाम्रो व्यापार घाटा आइसक्यो, अरबौँ अरबौँ घाटा छ। हाम्रो प्रमुख व्यापार त इन्डियासँग हुन्छ, हाम्रो एक्सपोर्ट त लगभग नेग्लिजिबल छ, हामीले सबै इम्पोर्टै गर्छौँ त होइन। अनि भन्दाखेरि चिन भोलि चिनले पनि त्यस्तै भनिदियो भने त फेरि चाहिँ के के हुन्छ होइन। त्यो त के भनेदेखि आफ्नो आस्था अनुसार गर्ने हो नि होइन। हामीले क्रेताले त जहाँ सस्तो पायो त्यहीँ किन्ने हो, हाम्रो इन्ट्रेस्ट नेसनल इन्ट्रेस्टलाई माथि राखेर काम गर्ने हो नि त। यसमा त्यो भारत सोचेको छ भनेदेखि त्यो एउटा कमजोरी हो होइन। त्यो अहिलेको 21 शताब्दीमा आएर पनि चाहिँ सबैदेखि देशहरूलाई एउटा आफ्नो सत्ता पनि राखौँ भनेर सोच्नु होइन, त्यो एउटा के भनेदेखि तपाईँको त्यही त हो नि, तपाईँको इम्पेरियलिजम भनेको त्यही हो, कोलोनियलिजम भनेको त्यो गर्नु हुँदैन होइन। त्यो चाहिँ त्यो जमाना गयो।
KP Sharma Oli prime minister in वेटिङै भनेर म उहाँलाई सम्बोधन गर्न चाहेँ। अब उहाँ चाँडै नै नेपालको प्रधानमन्त्री हुनुहुन्छ होला होइन। त्यसपछि उहाँलाई त तपाईँको भारत विरोधी भनेर त्यसरी चित्रित गरिएको छ। अब उहाँलाई भारत विरोधी भनेर त्यसरी चित्रित गरेको छ। अब उहाँलाई भारतसँग र त्यसपछि आएर चिनसँग सम्बन्ध विस्तारको लागि चुनौती चाहिँ के देख्नुभएको छ तपाईँ?
हेर्नुहोस्, मैले त यसमा नि सिधा कुरा छ, यो चाहिँ यसमा म चुनौती देख्दिनँ। किन देख्दिनँ भने होइन, धेरै यसबारेमा धेरै आर्टिकल आएछन् कि चुनौती भनेर, जियो पोलिटिक्सको कुरा गरेर दुई देशको बिचमा चाहिँ मैले कसरी ब्यालेन्स मिलाउने भनेर यसमा धेरैले धेरै त्यसमा समय खर्च गरेका छन्।
सरले चुनौती देख्नुहुन्न, तर ल पहिला पहिला किन भनिदिनुहोस्?
कारण के भने नि तपाईँले दुई देशसँग सम्बन्ध राख्दा हाम्रो नेसनल इन्ट्रेस्टलाई माथि राख्ने कुरा हो। हामीले उनीहरूको विरुद्धमा केही काम नगरौँ, उनीहरूको विरुद्धमा हामी काम नगरौँ, हाम्रो भूमि उनीहरूको विरुद्धमा प्रयोग गर्न नदिउँ, हाम्रो आर्थिक जे भन्छ त्यही गर्ने हो। त्यसो गर्दा कोही सजिलो रिसाउँछ भन्ने डराउनै परेन नि। त्यो त डराउनु भने तपाईँ कसरी सार्वजनिक सम्पन्न देश हुनुभयो, तपाईँ इन्डिपेन्डेन्ट कसरी हुनुभयो होइन। उनी not at the cost of उनीहरूको इन्ट्रेस्टमा हामीले चाहिँ काम गरेर उनीहरूलाई हामीले होइन अरूलाई फाइदा पुऱ्यायौँ भने पो हो। हाम्रो इन्ट्रेस्टमा हामीले काम गर्दाखेरि चाहिँ नि होइन, हाम्रो नेसनल इन्ट्रेस्टमा हाम्रो इकोनोमिक प्रोस्पेरिटीको लागि हामी काम गर्दा चाहिँ नि उनीहरू चाइना रिसाउला कि इन्डिया रिसाउला भन्ने होइन नि त। हामीले जनतामा विश्वास गर्नु पऱ्यो नि त, जनताले चाहेको गर्नु पऱ्यो, उनीहरूसँग सम्बन्ध राख्ने, जहाँ जुन लेभलमा के अरे जुन जुन क्षेत्रमा चाइनासँग हुन्छ चाइनासँग गर्ने, जुन क्षेत्रमा इन्डियासँग हुन्छ इन्डियासँग गर्ने। हामी इन्डियाबाट जान सक्दैनौँ, हामी कहीँबाट जान सक्दैनौँ, हामी विरोधी नै होइन। हामी चाहिँ पनि फेरि चाइना समर्थक भएर फेरि पुरै इन्डियाको विरुद्धमा काम गर्ने होइन। त्यो गरेपछि कुनै पनि तपाईँको सरकार रहन सक्दैन, छिर्नु सक्दैन, या त्यो अहिलेको जमानाको यो पोलिटिक्स नै होइन यो होइन।
मैले कुरो चाहिँ भनेपछि अब ओली नेतृत्वको जुन सरकार बन्नेवाला छ उसले चिनसँगको तपाईँको ट्रेड एन्ड ट्रान्जिट लगायत करिब एक दर्जन जुन सम्झौता गरेको छ त्यसको कार्यान्वयन चाहिँ हुन्छ भन्ने कुराको हजुरले सङ्केत गर्नुभयो।
अनि त्यो त हुनुपर्छ नि, किनभनेदेखि जो राष्ट्रिय हितमा सधैँ हुनु पऱ्यो नि त।
अन्त इन्डिया चुप्प लाएर बस्छ र
होइन? त्यति बेला तपाईँले आफ्नो राष्ट्रियताको लागि तपाईँले आफूलाई बचाउनु पऱ्यो नि, तपाईँले एसर्ट गर्नु पऱ्यो नि त। ए यो हाम्रो आन्तरिक मामला हो, तपाईँ यसमा नबोल्नुहोस्, तिमीहरू यसमा नबोल भन्न सक्नु पऱ्यो नि त। त्यो तपाईँमा गट्स हुनु पऱ्यो। नेता भनेको के हो? नेताले हाम्रो सामान्य जनतामा नेतामा त्यो त हुनु पऱ्यो होइन। हामीले तिम्रो अहितमा काम गरेका छैनौँ, हामीले इन्डिया के चाइनासँग ट्रेन ट्रान्जिट गरेर तिमीहरूको कुनै वार्ता गरिरहेका छैनौँ कि गरिरहेका छैनौँ भने उसो गरेर होइन, हामीले हाम्रो हितको लागि हाम्रो लङ टर्म हाम्रो चाहिँ इन्ट्रेस्टको लागि गरेका छौँ भनेदेखि उसले चित्त देखाउनु पर्ने कारण छैन। त्यो त सानो दिल भयो नि तपाईँले, त्यो त ठुलो भारत जस्तो ठुलो देशले होइन, तपाईँको 1 करोड कति करोड 20-22 करोड जनता भएको देशले यदि चाहिँ अब एउटा 2-3 करोड जनता भएको देशको एउटा सानो मुलुक यत्रो अविकसित अवस्थामा छ, यस्तो चाहिँ अब बिजोग अवस्था छ हाम्रो, यस्तो देशले एउटा सामान्य चाहिँ एउटा ट्रेड गर्दा ट्रान्जिटको ट्रिटी गर्दा पनि चित्त देखाउँछ भन्दा त कति सानो दिल हो।
तर परराष्ट्र नीतिमा यस्तो इमोसनल कुराहरू हुन्छ र भने अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने भारतले कुनै न कुनै हिसाबले चलखेल गर्दै आएको छ। अब तपाईँले भने जस्तै ओली नेतृत्वको सरकारले ट्रेड एन्ड ट्रान्जिट लगायत एक दर्जन सन्धि सम्झौतालाई कार्यान्वयन गर्नेतिर लाग्यो भने सम्भावित भारतले के कस्ता चलखेल गर्ला?
अब यसो छ कि तपाईँले के छ भनेदेखि अब त्यसमा उयो तपाईँले भने जस्तो नि अहिले त्यो यो पोलिटिक्समा आइडियलिजमले मात्र काम त गर्दैन, इमोसनली सेन्टिमेन्टले मात्र काम त गर्दैन। उसले आफ्नो इन्ट्रेस्टको लागि चाहिँ उसले भरमग्दो प्रयास गर्ला, तर त्यसका पनि सीमा हुन्छ नि। त्यो गर्दा चाहिँ तपाईँको यसरी सतासोङ हुने गरी सबैले देखिने गरिकन हामीले उसको विरुद्धमा केही नगर्दा नगर्दै पनि हाम्रो हितको लागि हामीले व्यापारिक सम्बन्ध बढाउँदा अरू सम्बन्ध बढाउँदा गऱ्यो भने त्यति बेला बोल्नु पऱ्यो नि त, जनताले बोल्नु पऱ्यो, सरकारले बोल्नु पऱ्यो, यो हामीलाई सही छैन, हाम्रो के अरे हाम्रो एउटा रेड लाइन हो, यहाँ यसमा हामीलाई हस्तक्षेप नगर भन्न सक्नु पऱ्यो नि। त्यो भन्नु न, हामीले भन्न सक्दैनौँ, अरू देशले भन्छन्। तपाईँको त्यही भुटानले भन्छ बरु, पाकिस्तानले पाकिस्तान त अर्कै सम्बन्ध भयो, श्रीलङ्काले भन्न सक्छ, बङ्गलादेशले भन्न सक्छ, अफगानिस्तानले भन्न सक्छ, नेपालले किन भन्न नसक्ने?
जबकि भुटानले कैयौँ विषयमा चाहिँ भारतले भनेको कुरा चाहिँ यो हुँदै हामी मान्दैन भनेको छ भने होइन भनेको छ नि। तपाईँले नेपाल यो हामीले तिमीहरूको हितमा हामी तिमीहरूको हाम्रो भूमि तिमीहरूको विरुद्धमा प्रयोग गरेका छैनौँ भने हामीले हाम्रो देशको हितको लागि चाहिँ काम गर्दा किन तिमीहरूको टाउको दुखाइनु पर्यो भन्न सक्नु पऱ्यो नि।
तपाईँ परराष्ट्रविद पनि हुनुहुन्छ होइन, दुई टर्म चाहिँ लगालग नेपाल विश्व सम्बन्ध परिषदको महासचिवको रूपमा पनि चाहिँ अब कार्यभार सम्हालिसक्नु भएको छ। एउटा परराष्ट्रसँग जोडिएको एउटा चोटिलो प्रश्न, यो भारत करिब करिब स्थानीय तहको निर्वाचनदेखि एकदमै शान्त भएर बसेको छ, नेपालमा खासै केही चलखेल गरिरहेका छैन। के को सङ्केत गरायो? भारतले नेपाल नीति परिवर्तन गरायो हो या भारत अहिले हस्तक्षेप गर्नलाई उचित समय छैन भने उचित समय नआएर चुप लाएर बस्या हो, या भारतले अहिलेसम्म चाहिँ भनौँ न तपाईँको अब चाहिँ अब त्यस्तो चलखेल गरेर नेपालमा चाहिँ भनौँ न हाबी हुन सकिँदैन भन्ने कुरा पाठ सिक्या हो?
मलाई के लाग्छ भने भारतीय नीति निर्माताहरूमा, खास गरेर विदेश नीति निर्माताहरूमा त्यहाँको चाहिँ होइन साउथ ब्लकका चुनका त्यहाँका चाहिँ त्यहाँको भनौँ न मा जुन 2015 सालको जुन इकोनोमिक ब्लकेडले जुन इम्प्याक्ट नेपालमा नेगेटिभ इम्प्याक्ट पार्यो नि, यो एउटा बुमऱ्याङ भयो, यसले चाहिँ उल्टो काम गर्यो भन्ने अनुभूति भएको हुनसक्छ। तर त्यति गर्दैमा होइन त्यो हुनसक्छ होइन, त्यो गर्दैमा चाहिँ पुरै कोर्स करेक्सन भारतले गर्यो भनेर म अहिले भन्न सक्दिनँ होइन। तर के भने अब अहिलेको जमानामा त्यो गरेर हुँदो रहेनछ होइन भन्ने चाहिँ त्यो अनुभूति भएको हुनुपर्छ। त्यो भएको छ भनेदेखि अत्यन्तै राम्रो कुरा हो होइन। के भनेदेखि चाहिँ तपाईँले कसैलाई चाहिँ तपाईँले एउटा अप्ठ्यारोमा पारेर च्यापेर तपाईँले त्यसलाई यो गरेको नगर भन्नु भने त्यो फुत्केपछि उसले चाहिँ त्यो आफ्नो कुरा होइन जे गर्नु पर्ने उसले गर्छ होइन। त्यस्तै प्रकारले त्यो करेक्सन तर्फ लागेको हो कि भन्ने आवाज चाहिँ प्राप्त भएको छ। त्यो सङ्केतहरू जो पनि तपाईँले अब तपाईँ अब मिडियाको दिग्गज हुनुहुन्छ, तपाईँलाई थाहा भएकै कुरा हो। जहाँसम्म अब इन्टरफेरेन्सको कुरा तपाईँले गर्नु भविष्यमा अरू पनि गर्ने भने नि त्यो गर्नको लागि त हामीमा भर पर्छ। हामी दिन्छौँ दिन्नौँ, हामीले हाम्रो आफ्नो अडान त्यो यसैमा हाम्रो अडानमा भर पर्छ कि त्यो हामी उनीहरूले पेनिट्रेसन गर्ने भनेको हाम्रो कमजोरीलाई देखेर गर्ने हो कि उनीहरूले हस्तक्षेप गर्ने हाम्रो कमजोरीलाई देखेर गर्ने हो होइन। तपाईँले हाम्रो शक्तिमा भर पर्छ, हाम्रो डिटर्मिनेसनमा भर पर्छ, हाम्रो आत्मविश्वासमा भर पर्छ, हाम्रो will पावरमा भर पर्छ। तपाईँको सानो एउटा नर्थ कोरियाले हेर्नु न, सारा संसार आफ्नो चाहिँ राष्ट्रियता बचाएर स्वतन्त्रता बचाएर बसेको छ भने उनीहरू भोगै त्यहाँ मरिरहेको छैन नि होइन। आत्मनिर्भर भारतलाई भने त्यहाँ भने कि लेसन त we can learn नि हो कि र भनेदेखि त्यो भने कि त्यहाँको जति सम्पदा एउटा समुद्रको नभएको त हामीलाई अरू हामीसँग छ नि त, किन रहनु पऱ्यो होइन। हामीसँग त्यत्रो स्वतन्त्रता छ र फेरि भारतले पनि त के भने सबै कुरा के नेपाललाई भारतले दिएको, हामी पनि भारतलाई दिएका छौँ नि। हाम्रो पनि यत्रो यहाँबाट रेमिटेन्स इन्डियामा जान्छ, हाम्रो चाहिँ यहाँबाट यो भारतीय नारीहरू नेपालमा काम गर्छन्, यो चाहिँ पैसा जाँदैन कि हामी नेपाली गरेर लिएको छ र यो त गिभ एन्ड टेक हुनु पऱ्यो नि त। भारतले पनि त्यो गिभ एन्ड टेक हुनु पऱ्यो, हामीलाई नेपालबाट फाइदा भइरहेको छ, सोध्न पऱ्यो।
यहीसँग जोडेको एउटा प्रश्न, पछिल्लो समय भारतको जुन साउथ एसियाको जुन साना नेसनहरू, नेपाल भयो, त्यसपछि आएर श्रीलङ्का भयो, मालदिप्स भयो, त्यसपछि आएर तपाईँको पाकिस्तान भयो, अफगानिस्तान, यी मुलुकहरूसँगको सम्बन्ध अलिकति चिसिएर यी मुलुकहरूमा आफ्नो गुडविल बिस्तारै लुज गर्दै गइरहेको छ, किन होला यो?
त्यो यो के हो भन्दाखेरि नि तपाईँले ठिक भन्नुभयो, अहिले मालदिप्सले पनि नयाँ चाहिँ तपाईँको एउटा एग्रिमेन्टमा चाहिँ चाइनासँग प्रवेश गरेको छ होइन। अब भुटानले पनि त्यसभन्दा काम गर्न खोजिरहेको छ, श्रीलङ्काले चाहिँ एउटा चाइनासँग एउटा नयाँ त्यो प्रोटोकलमा तपाईँको थाहा भएको कुरा हो होइन, त्यो एउटा चाहिँ लिजमा दिएको छ होइन। यी सबै कुराहरू के भनेदेखि त्यो के हो भने अहिले होइन यो कसै कुनै पनि देश नै कसैको एउटा स्पेयर अफ इन्फ्लुएन्समा मात्रै उसको एउटा देशको स्पेयर अफ इन्फ्लुएन्समा बस्न सक्दैन कि बस्ने जमाना हो कि होइन। खालि उसले तपाईँले नि अब यो इन्डियन स्पेयर के अरे इन्डियन यो स्पेयर अफ इन्फ्लुएन्स भनेको मतलब कि एउटा राष्ट्रको मात्रै प्रभाव हुने होइन, अरूको नहुने त्यस्तो होइन। आफ्नो स्वतन्त्र नीति अपनाउन चाहन्छ कि सबैले, त्यो मालदिप्सले पनि चाहन्छ, भुटानले पनि चाहन्छ, कहिले व्यक्त गर्ला व्यक्त नगर्ला, बङ्गलादेशले पनि चाहन्छ। बङ्गलादेशका गएका त्यहाँ यहाँ कयौँ साथीहरू आउँछन्, भेटिन्छ, विश्लेषण गर्नु, उनले के भन्छन्, हामी भारतका विरोधी होइनौँ, तर हाम्रो लागि भारतमा छिमेकी होइन, चिन पनि हाम्रो छिमेकी हो, पाकिस्तान पनि हाम्रो छिमेकी हो। कुरो के हो भने हामी होइन, हामी भारतमा छिमेकी होइन हाम्रो, यद्यपि बङ्गलादेशको जन्ममा त भारत ठुलो भूमिका थियो होइन। उनीहरूले किन अहिले तपाईँको यो बिआरआईमा जो बङ्गलादेश गएको छ होइन, अब मालदिप्स सबै गएका छन्, अरबौँ अरबको प्रोजेक्टहरू चाहिँ चाइनाको त्यहाँ के अरे बङ्गलादेशमा आएको छ। किन उनीहरूले yes India is our friend, China is also our friend बुझाउनु पर्ने कुरो त्यो हो।
अब तपाईँको ओ is our is my sphere of के अरे स्फेयर अफ इन्फ्लुएन्स भनेर एउटा देशले भनेर अरूलाई you don't come here, it's my sphere of influence भनेर भन्ने त्यो भन्ने जमाना गयो। त्यसको लागि अब तपाईँ नै शक्तिशाली हुनुहुन्न, तपाईँ बोल्न डराउनुहुन्छ भने त ओके, तपाईँ सधैँ अर्काको त्यही इन्फ्लुएन्समा बस्नुहुन्छ अनि उसले के भन्छ त्यही गर्नुहुन्छ। त्यो त नेताहरू हुनु पऱ्यो, त्यो क्वालिटी हुनु पऱ्यो। त्यो भयो भने हामी कसैको स्फेयर अफ इन्फ्लुएन्समा हामी बढ्यो होइन, हाम्रो स्वार्थको लागि काम गर्ने हो। त्यो स्वार्थको लागि काम गर्दाखेरि कसैको not at the cost, हामीले कुनै इन्डियासँग गऱ्यौँ भने not at the cost of China, चाइनासँग गऱ्यौँ भने not at the cost of India। हामीले दुइटाको बिचमा चाहिँ हामीले राइभलरी दुइटाको राइभलरीलाई बाट फाइदा उठाउने होइन। हामीले एकलाई अर्कोबाट प्ले गर्ने होइन। We don't play China card, we should not play India card. हामीले कुनै कार्ड प्ले गरेन, we should play only card, that card is Nepali card.
Nepali card। यो इन्डियाको जुन साउथ एसियाको मुलुकहरूमा गुडविल बिस्तारै बिस्तारै कमजोर भइरहेको छ। साउथ एसिया त ठिकै छ, त्यो एउटा पाटो भयो, नेपालमा पनि गुडविल कमजोर भइरहेको छ। नेपालसँगको यो कमजोर भइरहेको गुडविललाई तपाईँको सुमधुर बनाउन अबैको इन्डियाको कोर्स कस्तो हुनुपर्छ?
इन्डियाले सबभन्दा पहिला त कुरा के गर्नुपर्छ भने कि यसमा समुद्र पार्नको लागि नि, सुमधुर भनेर नि तपाईँले यो चाहिँ एकदम एब्स्ट्राक्ट वर्ड भयो होइन। म तपाईँलाई भन्छु सुमधुर भनेर कन्क्रिट काम गरेर हुने हो। कसरी भने हामीले जे काम गर्ने विन आधारमा गर्ने। नेपालमा चाहिँ इन्डियन लगानी होस्, नेपाललाई फाइदा, उसलाई फाइदा हुनु पऱ्यो। कोही हाई पेट्रोल पावर प्रोजेक्टहरू छन्, कोही अरू लगानीका कामहरू भइरहेको छन्। खालि चाहिँ एउटा देश जस्तै चाइनाले आएर पनि त्यही हो, नेपाललाई फाइदा काम गर्नु पऱ्यो। र के भनेदेखि र अर्को कुरा नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्नु भएन। हाम्रो यो एफेयर, यो do what यो कुन सत्ता पार्टी सत्तामा आउँछ, को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, को विभागको प्रमुख हुन्छ, को सचिव हुन्छ, को डिआइजी हुन्छ, को आर्मी चिफ हुन्छ, यस्ता कुरामा बाहिर देशले चाहिँ चासो राख्नु हुँदैन। त्यो राखेपछि अचम्म तपाईँको बाहिर बाहिर चाहिँ भनेर भित्रभित्र टुक्किन्छ, के हुन्छ कि त्यसले गर्दाखेरि हामी भाइ भाइ भनेर भाइ भाइमा लडा झगडा हुन्छ। भाइ भाइ भनेर नि कुरा स्पष्ट हुनु, तर भाइ भाइमा अंश भण्डार झगडा हुन्छ हुन्न, स्पष्ट स्पष्ट बाँडिदिने, यो तेरो हो यो मेरो भनेपछि नि, नत्र भने भाइ भाइमा लडा हुन्छ। त्यस्तै गरेर पहिला तपाईँको इन्डिया र चाइनाको पनि हिन्द चिन भाइ भाइ भन्थे चाउएनलाईको पालामा लडाइँ भयो नि त, किन त्यहाँ कुरा त मिल्या त धेरै कुरा थिए, मिलेन तर खालि भाइ भाइ हामी पनि नेपाल र भारतको बिचमा चाहिँ दौत्य सम्बन्ध के अरे राष्ट्रिय सम्बन्ध छ, साथ धार्मिक सम्बन्ध छ, अरबौँ वर्ष के अरे हजारौँ वर्षदेखि भनेर त्यस्ता एब्स्ट्राक्ट कुरा गरेर हुँदैन, कन्क्रिट कुरा जानुपर्छ। कुनै कुरा के भनेदेखि तिमीले के अरे हामी मिलेर काम गरौँ, तिमी पनि खाऊ हामी पनि खाउँ, म मात्रै खाउँ मलाई भन्नु पाइँदैन। हाम्रो देशमा गरे पनि तिम्रो मात्रै फाइदा हुने काम हुनु भएन। कुनै प्रोजेक्ट गयो भने लगानी भयो भने त्यो हाम्रो हितमा हुनु पऱ्यो भन्नु पऱ्यो। त्यही हो सुधारको कारण भनेको त्यही हो, कन्क्रिट अब हामी सधैँ गरिब हुने, हामी अर्काको बजारमा चाहिँ बढ्ने, हाम्रो उद्योग कारखाना केही नहुने, हामीले त्यो उत्पादन नगर्ने, हामीले खालि इम्पोर्ट गर्ने, अर्काको बजारमा खाने, अनि हामी अनि चुप बस्ने, त्यसै सम्बन्ध हुँदैन। विन विनको आधार हुनुपर्छ। किनभनेदेखि अनि हामीले हाम्रो राष्ट्रिय हितको बेला बोल्दाखेरि चाहिँ त्यो भारत विरोधी भन्न पाउनु भएन। जस्तै अलिक के छ भने यति यति राष्ट्रिय कुरा गऱ्यो भने यो त भारत विरोधी भन्छन्, त्यो चाहिँ त्यो के भने होइन, त्यो चिनले चाहे चिनले राम्रो काम गर्छ, भारतले राम्रो काम, हामीले भन्न पाउनु पऱ्यो। त्यो हाम्रो चाइना विरोधी होइन, इन्डिया विरोधी होइन, हामी त नेपालको समर्थक हो नि भन्दाखेरि नि। अब चाहिँ के भनेदेखि अब इन्डियाको ब्लकेडको विरोध गर्दाखेरि के इन्डिया विरोधी हुन्छ के अरे त्यो इन्डिया त्यसलाई इन्डिया ब्लकेड त विरोध गर्न पऱ्यो नि त। ब्लकेड त नेपाली जनताको लाग्यो नि त। मैले आर्टिकल लेखेँ उनीहरूको लागि, तर म कुनै हामी भारत विरुद्ध होइन, तर भारतले गरेको नीतिको विरुद्ध गर्नु पर्यो नि। त्यो नीतिको गलत थियो, नेपाल विरुद्धको गलत थियो। हामीलाई भारतीय जनतासित हामीलाई हाम्रो कुनै भरोसा छैन।
भनेपछि यो जुन तपाईँको इमिनेन्ट पर्सन्स ग्रुप नेपाल र भारतको संयुक्त विज्ञहरूको जुन एउटा टोली रहेको छ, ग्रुप रहेको छ, त्यसमा नेपालले सन् 1950को शान्ति तथा मैत्री सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भनेर पटक पटक त्यही कुरा दोहोऱ्याइरहेको छ, त्यसैलाई बटम लाइन बनाएको छ। अब सरको आशय सुन्दाखेरि त भारतले यो मामलामा पनि अलिकति लचकता देखाउनु पर्ला जस्तो लाग्छ मलाई।
पर्छ। यदि सुमधुर सम्बन्ध तपाईँले भन्नुभयो नि, साँच्चै सुमधुर हुने हो भनेदेखि चाहिँ त्यो गर्न देखाउनुपर्छ। अब त्यो जमानामा राणा शासनको पालामा गरेको त्यो सन्धि र त्यो पनि होइन, त्यो कुन अवस्थामा गरेको अलिक कन्टे अब त्यता डिटेलमा नजाउँ। र अहिले 21 शताब्दीमा हामी आइपुगेका छौँ, धेरै समय गइसक्यो। अब त्यसमा त्यति असमानजनक बुँदाहरू छन्, त्यसलाई त खराब, त्यसलाई त परिमार्जन, त्यसलाई त फाल्नु पऱ्यो, नयाँ बाटोबाट सन्धि गर्नु पऱ्यो। त्यसमा हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय सम्प्रभुता र हाम्रो अखण्डता लक्षण हुने गरिकन दुईवटा देशको बिचमा सम्बन्ध बढाउनु पर्ने हिसाबले गर्नुपर्छ। यो यसरी के अरे यसरी इन्डिया के अरे त्यो यथावत राखेर चाहिँ सुधार पनि हुँदै सक्दैन। तपाईँको मनमा पेटमा केही छ अनि मैले तपाईँसँग सुन्दर सम्बन्ध चाहेर हुँदैन, तपाईँको मेरो बिचमा कुराहरू क्लियर हुनु पऱ्यो, प्रश्न हुनु पऱ्यो। हाम्रा साथी नेताहरूमा कमजोरी के छ भने यिनीहरू क्लियर गर्न सक्दैनन् कि प्रश्न आउँदै आउँदैनन्, यिनीहरू डराउँछन्।
यिनीहरू डराउँछन्, यिनीहरूले के भनेदेखि राष्ट्रियता बोल्ने जनतासँग डराउने, जनतासँग विश्वास नगर्ने, यस्तो समस्या भयो। र अब त्यो नहोला, अहिलेको जुन गठबन्धन आयो अब त्यो प्रवृत्ति हिजोको थियो त्यो नहोला भन्ने अहिलेको चाहना हो। अब अहिलेको जस्तै केपी ओलीले किन जुन अडान लिए नि त्यो सारा जनताले सपोर्ट गरे त्यो बेलामा, त्यो ब्लकेडको विरुद्धमा, त्यो इन्डिया विरोधी काम होइन नि, त्यो उसले इन्डियाको विरुद्ध भनेन नि, नेपालको सपोर्टहरू गरे उसले त। तर एउटा तर यो मान्छेले त्यसलाई ब्लकेड भनेर डराउँदैन, त्यो ब्लकेड भन्ने सधैँ डराउने भारत देशलाई भनेर। यस्तो नेपाली भइदिएपछि त अनि पनि ब्लकेड पनि भएन भनेर भन्ने।
नेपाली मात्र होइन, मैले केही समय अगाडि के हाम्रो नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको पनि अन्तर्वार्ता लिँदाखेरि अहिलेसम्म पनि उहाँहरू ब्लकेट भन्नको लागि हिचकिचाइराख्नु भएको छ। के छ म त्यतातिर जान चाहन्न। म हाम्रो श्रीधर गौतमजीबाट के बुझ्न चाहेँ भन्दाखेरि मोदीले तपाईँको भारतको सत्ता सम्हालिसकेपछि भारतको जुन तपाईँको साउथ एसियामा पहिलेदेखिको एउटा ट्रेडिसनल इन्फ्लुएन्स थियो त्यसमा वात्त घटेर आएको छ र चाइनाको तपाईँको इन्फ्लुएन्स एकदमै बढ्दै गइरहेको छ। अब भारतको के हो यो मोदीको फरेन साउथ एसिया ब्लकको जुन फरेन पोलिसी त्यसलाई फेलियरको रूपमा हेर्नुहुन्छ या के रहेको छ तपाईँको विश्लेषण?
यो के हो भनेदेखि भारतले आफ्नो औपनिवेशिक कालको जुन विदेश नीति हो त्यसलाई चेन्ज गर्नुपर्छ। औपनिवेशिक मानसिकताबाट भारतै मुक्त हुनुपर्छ होइन। भारतले सानो होस् ठुलो सबै राष्ट्रहरू बराबर हुन्, समान हैसियतका हुन् भनेर बुझ्नुपर्छ होइन। त्यो सबभन्दा पहिलो काम त्यो गर्नुपर्छ, नत्र होइन हामी सबै मेरा प्रभुत्वका अन्तर्गतका हुन् या मेरो प्रभाव क्षेत्र अन्तर्गतका देशहरू हुन् या मैले जे भन् त्यो हुनुपर्छ भन्ने मानसिकता भारतमा हुनु हुँदैन होइन। र अहिले मोदीजी आएपछि के भयो कि त्यो जुन पहिलाको जुन मानसिकता हो त्यसमा त्यो कमी आएन होइन। अब नेपालको सन्दर्भमा ब्लकेडकै कुरा भयो, अब अरू देशमा पनि त यो समस्या छ नि त। फेरि ब्लकेडले मोदीजीको एउटा के भनेदेखि नेपाललाई हेर्ने उहाँको दृष्टिकोण कस्तो रहेछ, उहाँले चाहिँ के अरे एउटा कुनै छिमेकी अर्को छिमेकी मुलुकलाई त्यो भूकम्पमा च्यापिएको देशलाई चाहिँ ब्लकेड गरिदिन्छ, यो त कुनै शत्रुप्रति पनि नगर्ने व्यवहार हो नि त। आफूलाई मार्ने शत्रुलाई पनि त एउटा मानवता हुन्छ नि बाबा, उसलाई पनि त त्यो गर्नु हुँदैन नि, यस्तो गर्नुहुन्छ होइन।
तर अहिले तत्कालै तपाईँको मोदीजीले साउथ एसिया ब्लकको जुन फरेन पोलिसी छ त्यसलाई अलिकति भनौँ न परिवर्तन गर्दाखेरि त चीन त अझ बढी हाबी हुने भयो नि त साउथ एसियन नेसनहरूमा।
होइन, हाबी भन्दा पनि के हो भने मैले बुझेको नि यसको जियोपोलिटिक्सको कुरा त अब धेरै लामो छ हेर्नुहोस् होइन। अब अहिले एकातर्फ चाहिँ मेन रूपमा के छ भने वर्ल्ड वाइज हेर्दाखेरि एकातर्फ चाइना, एकातर्फ चाहिँ अमेरिकाको बिचमा जुन राइभलरी छ होइन। अब अमेरिकाले भर्खरै आफ्नो अलिकति सुरक्षा नीतिमा पनि अमेरिकालाई र के अरे चिनलाई र रुसलाई चाहिँ आफ्ना राइभलहरूको रूपमा देखाएको छ। र त्यसैले यतापट्टि भारतमा पनि के भइरहेको छ भन्दाखेरि भारत चाहिँ अब के अमेरिकाको नजिकमा गइरहेको छ, त्यहाँ धेरै कुरा छन् होइन। र एउटा त्यो भारतको जुन त्यो लबीमा अहिले भनौँ न के थियो त्यो अमेरिकनको लबीमा Bharat, America, Australia, Japan, South कोरियाको चाहिँ एउटा चाहिँ भियतनाम त्यो समेतको एउटा त्यहाँ ठुलो चाहिँ एउटा त्यहाँ लबी छ चाइना होइन। त्यो एउटा चाइना कन्टेनमेन्टको रूपमा चाहिँ अब त्यो एउटा काम भइरहेको छ होइन। त्यो गर्दाखेरि अब जसरी भने अमेरिकाले पनि भारतलाई प्रमुखता दिइरहेको छ, जस्तै कि अहिले चाहिँ एसिया पेसिफिक भन्नुभन्दा पनि इन्डिया पेसिफिक भनेर जुन ल्याएको अमेरिकी राष्ट्रपतिले जुन भन्छन् नि त्यो भारतलाई महत्त्व दिन गरेको चिज हो। त्यो गर्दाखेरि चाहिँ अब भारतलाई लागेको सक्छ के भनेदेखि चाहिँ चाइनाको प्रभाव रोक्नको लागि चाहिँ होइन, तर त्यसरी रोकिने होइन कि प्रभाव भनेको होइन, त्यो अब धेरै यिनीहरू अब उनीहरू आक्रामक भयो भने चाइनाले पनि त्यही अनुसारको फेरि व्यवहार गर्न सक्छ। चाइनाले मैले बुझेको त उसको व्यापारिक उसको पनि इन्ट्रेस्ट हुनसक्छ, उसको भारतमा हुनसक्छ, नेपालमा हुनसक्छ, चाइनाको पनि होइन, इन्डियाको पनि छ। त इन्डियाको पनि विकास, इन्डियाको पनि इन्ट्रेस्टमा भएमा चाइनाले चाहिँ भनौँ न त्यो केही अब उसको कस्टमा उसले चाहिँ काम नगर्ने, चाइनाको कस्टमा पनि काम गर्ने, त्यो गरेपछि हुन्छ कि तपाईँको सबै राम्रो हुने हो। अब इन्फ्लुएन्स रोकाउनको लागि तपाईँले दबाएर राखेर रोक्यो त्यो इन्फ्लुएन्स के अरे इन्फ्लुएन्स चाहिँ कम हुने होइन। जस्तै सबैलाई मेरो परास्तामा राख्छु भनेर चाइनाको प्रभाव कम हुने होइन, त्यो के भने उकुस मुकुस भएर आउँछ। अनि अहिले मालदिप्स किन चाइनासँग नजिक खोजिरहेको छ।
नेपालले युएनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानी बनाउनु पर्छ भन्ने प्रस्तावको विपक्षमा भोट गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकाको युएनको एम्बेसडरले चुनाव त्यो निर्वाचन हुनुभन्दा अगाडि पनि र निर्वाचनपछि पनि स्पष्ट शब्दमा के भनेका छन् भन्दाखेरि जसले मेरो विपक्षमा भोट गर्नेछ या गर्छन् उनीहरूको राष्ट्रलाई युएसको जुन एड छ युएसको तपाईँको यो एडमा चाहिँ व्यापक कटौती गर्नेछौँ भनेर भनेको छ। अब नेपालले त तपाईँको विपक्षमा भोट गरेर चाहिँ के होला नेपाल र युएसको रिलेसन अब?
तपाईँले हामीले हाम्रो त्यही त हो नि हाम्रो कमजोरी। हामीले not at the cost of our independent foreign policy हामीलाई एड चाहिँदैन, भोकै मर्ने बरु आफ्नो त्यो हामी आफ्नो चाहना बनाउनु पऱ्यो नि त। अर्काले एड लिएर अरू त्यो एड दिएको अनुसार उसको शर्त अनुसार हामीले मान्ने, हामीले एड दिन्छ तैँले हामीले अब हाम्रो फरेन पोलिसीको त्यो को हाम्रो जुन मापदण्ड हो, हाम्रो नीति हो, त्यसलाई हामीले के अरे भनेदेखि जेरुसलमलाई चाहिँ इजरायलको राजनीति हो मान्दैन। अब त्यसमा चाहिँ के न एड जाला भनेर हामीले गऱ्यौँ भनेदेखि त्यो के भने you're not independent, you're not sovereign, होइन। त्यो चाहिँ के भने तपाईँले त्यो त अनि के भनेदेखि we are त्यसलाई भन्छ इङ्ग्लिसमा पवन अफ इम्पेरियलिजम भन्ने काम त्यही हो।
अनि नेपाल मात्र होइन, 128वटा देशले विपक्षमा मतदान गरेको छ। भनेपछि 128वटै देश तपाईँको रिस्क चाहिँ लिएको छ।
तपाईँले यदि इन्डिपेन्डेन्सले बताउन सक्नु भने तपाईँको एड पाएर के गर्ने? तपाईँको कुनै इन्डिपेन्डेन्स छैन भने त्यो एडले तपाईँलाई के गर्छ, होइन? तपाईँले कुनै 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 देशले पनि तपाईँ मेरो शर्त मानियो के अरे यो त्यो नीति चेन्ज गरेर मलाई एड दिन्छु भन्यो भनेदेखि त्यो aid better not to that aid आफै गर्नु पऱ्यो नि। त्यस्तो आधारमा एड लिने भने त्यो देश स्वतन्त्र हुन सक्दैन, त्यो देशको विकास हुन सक्दैन। त्यसैले एड लिने बेलामा पनि सोच्नुपर्छ, होइन? मन पऱ्यो एड लिनु हुँदैन। त्यही जति you don't want to give, don't give.
USAID नेपालमा कटौती होला कि नै?
हुनसक्छ, उसले भनेकै छन् नि, we are watching, we are voting against us भनेर उसले भनेकै छ हाम्रो राष्ट्रपतिले, होइन? यो you take aid from us अनि you will vote against us भनेकै छन् नि, होइन? भनेर हुनसक्छ नि त। Okay fine, if you don't give, don't give. त्यति हुनु पऱ्यो नि, हिम्मत हुनु पऱ्यो नि त, आफ्नो हुनु पऱ्यो नि। त्यो भएन भने तपाईँ you're not independent नि, कुरो त्यही हो। Either you are independent or you are not. If you are independent then you should say no, if you are not okay. हामीले त्यस्तो एड लिन चाहँदैनौँ जुन एडले हामीलाई दास बनाउँछ अर्काको, जुन एडले हामीलाई अर्को परजीवी बनाउँछ, जुन एडले हाम्रो स्वतन्त्र विदेश नीतिलाई चाहिँ निस्तेज गरिदिन्छ, त्यस्तो हामीले
नेपालको फरेन पोलिसीमा कन्सिस्टेन्स हामीले देखिरहेका छैनौँ। कहिले वा त तपाईँको चिनसँग टाँसिने, कहिले वा त तपाईँको भारतसँग टाँसिने, त्यसपछि आएर एनजिओ आइएनजिओलाई पनि जुन तरिकाले तपाईँको फिल्टर गर्न सक्नुभयो त्यसमा पनि सकिरहेका छैन। त्यसपछि आएर फरेन पावर्सको इन्फ्लुएन्स पनि बढ्दै गइराखेको छ। के छ यसमा, के छ हजुरको विश्लेषण?
त्यो त के नेपाल पोलिटिक्स ठिक नभएर हो, पोलिटिकल ठिक नभएर। तपाईँको जबसम्म पोलिटिक्स ठिक हुँदैन, everything is guided by politics. नेपालको पोलिटिक्स अस्थिर छ, नेपाल पोलिटिकल पार्टीहरूमा के ढुलमुली प्रवृत्ति छ, बुझ्नुभयो? एउटा साना साना राष्ट्रको पनि के भने राजनीतिक सवालमा, इन्टिग्रिटी गर्ने सवालमा उनीहरूमा एकमतता हुन्छ, राजनीतिक सवालमा एकमतता हुन्छ। नेपालमा त्यो होइन, त्यो राजनीतिक पार्टीहरूमा त्यो संस्कार छैन। त्यो कारणले जब यो आयो पार्टीहरू आफैमा चाहिँ क्लियर नभएको हुनाले, मेजर पार्टीहरू है, मेजर पार्टी क्लियर नभएको हुनाले त्यो राजनीति कि त्यो until unless the politics is corrected, तपाईँको यसको इम्प्याक्ट के भन्छ, फरेन पोलिसी भन्छ। Foreign policy is the reflection of your domestic policy, domestic politics, होइन? तपाईँ कस्तो हुनुहुन्छ, डोमेस्टिक पोलिटिक्सले नै फरेन पोलिसीलाई एफेक्ट गर्छ। तपाईँको आन्तरिक भावमा युआर कमजोर, अब आन्तरिकमा तपाईँ कमजोर हुन्छ भनेदेखि तपाईँको फरेन पोलिसी कहाँबाट हुन्छ? तपाईँ सधैँ गरिब हुने, सधैँ भिख माग्ने, सधैँ यो गर्ने, विकास नगर्ने, सधैँ अर्काको बजार बनाएर बस्ने, अर्काको जीवन मान्ने, अर्काको के अरे घुसपेटमा दिने, तपाईँ कहाँको तपाईँ इन्डिपेन्डेन्ट पोलिसी, तपाईँको फरेन पोलिसी आउँछ? अनि तपाईँ के भनेदेखि अनि यता पनि उता पनि यो के भने नि, त्यो कारण के हो? किनकि you are not independent. तपाईँको होइन आफ्नो पोलिटिक्स ठिक छैन, पहिला पोलिटिक्स ठिक बनाउनु, घर ठिक बनाउनु पऱ्यो, घर ठिक भएपछि बल्ल पोलिटिक्स के हुन्छ, इन्टरनल पोलिटिक्स ठिक भएपछि एक्सटर्नल पोलिटिक्स ठिक हुन्छ, फरेन पोलिटिक्स ठिक हुन्छ। त्यसले गर्दाखेरि हामी पहिला करेक्टेड हुनु पऱ्यो, त्यो हुने that is what. यो त के भने सर्वमान्य सिद्धान्त हो। फरेन पोलिसी भनेको कुनै नयाँ कुरा होइन, त्यो चाहिँ के भने इन्टरनल पोलिटिक्सको रिफ्लेक्सन मात्रै हो त्यो।
भनेपछि अब बिस्तारै हाम्रो नेपालमा पनि इन्टरनल पोलिटिक्स हेर्नुहुन्छ भने स्थायित्वतिर गइरहेका छ। केपी ओली शर्माको सरकार बन्यो भने अब यो नेतृत्वको सरकारले चाहिँ 5 साल नेपालमा शासन गर्न पाउँछ भनेर त्यसरी विज्ञहरूले प्रक्षेपण पनि गरिरहेका छ। केपी ओली सरकारको नेतृत्वले राजनीतिक स्थायित्व ल्याइसकेपछि त्यसपछि आएर नेपालको फरेन पोलिसी कस्तो भयो, कुन कोर्सले अगाडि बढ्छ होला?
अब के गर्नुपर्छ मात्रै भन्न सकिन्छ हामीले अहिले, होइन? अब उनीहरूले के गर्छन् त्यो भविष्यमा गर्भमा छ, होइन? अब उनीहरूले कतिको अडान लिन्छन् भन्ने कुरा। हाम्रो foreign policy Nepal interest based हुनुपर्छ। हामी कसैको प्रो पनि होइन, एन्टी पनि होइन। तपाईँले अघि भारतसँग कुरा गर्नुभयो, we are neither anti Indian nor चाहिँ एन्टी चाइनिज, होइन? हामी होइन, हामी अगेन्स्ट युएस पनि होइन। हामीले नेपालको हितको हित खोजेको हो। त्यसमा हाम्रो चाहिँ पोलिसी के हुन्छ भने सबैसँग राम्रो सम्बन्ध राख्ने, तर सम्बन्ध राख्ने कन्क्रिट आधारमा सम्बन्ध राख्ने, हामी झुकेर हाम्रो हितलाई गुमाएर, हाम्रो सबैलाई गुमाएर, हाम्रो इन्डिपेन्डेन्सलाई गुमाएर हामी सधैँ गरिब बनेर, हामी सधैँ भिखमङ्गा भएर हामी सधैँ हानि होइन, यो भन्न सक्नुपर्छ। त्यो फरेन पोलिसीको आधार हुनुपर्छ, होइन? त्यही भएर तपाईँलाई अघि मैले भने नि, चुनौती त छैन, किन यति गर्न सक्नु पऱ्यो नि नेता भएपछि? यति गर्न सकिने भने किन नेता हुनु पऱ्यो, सत्तामा किन आउनु पऱ्यो? अरू खेती जति गरेर खाए भइहाल्यो नि, किन आउनु पऱ्यो सत्तामा, किन आउनु पऱ्यो मन्त्री, किन प्रधानमन्त्री किन हुनु पऱ्यो? त्यसै अरू काम गऱ्यो भने त बाँचिन्छ नि। पोलिटिक्समा आएपछि त जनताको लागि, देशको लागि गर्नु पऱ्यो नि, खालि पेसाको रूपमा आएर धन पैसा कमाउन आउने हो र? केपी ओलीले भनिरहेका छन् गर्छु भनेर, होइन? उनले अर्को कुरा मैले उनको भाषण सुनेको थिएँ, मैले पुनर्जीवन आएर पाएको, मलाई केही लोभ छैन, म देशको लागि गर्छु भने। अब गर्नु न, हाम्रो शुभकामना हो, गर्नुपर्ने कुरा यिनी हुन्, होइन? अब हामी त शुभकामना दिने हो, गर्नु पनि चाहनु, हाम्रो शुभेच्छा छ, गरौँ, होइन? अब गरेनन् भनेदेखि जनताले फेरि दण्ड दिन्छन्, स्वाभाविक कुरा हो, जनताबाट पनि। तर यो कारणले यो गर्न सकिने भन्न पाइँदैन, होइन? अब फेरि अलिकति अस्थिरता भयो, फेरि आफ्नो अस्थिरता गरे, यो आएर गएर उही इन्डियामा जस्तो उही हरियाणामा कहिले भजनलाल, कहिले बन्सीलाल, कहिले देवीलाल, यताउता गरेर कहिले भजनलालको यता पुरै पार्टी जाने, कहिले देवीलालको आउने, कहिले बन्सीलालको जाने, यस्तो लाले लालको जस्तो यहाँ पनि यिनीहरू लाले लाले यिनीहरूले यताउता गरेर त्यही अवसरवादी इन्डियाको हरियाणाको जस्तै राजनीति यहाँ गरे भने अनि यिनीहरूको होइन हुँदैन। त्यही कारणले अवसर हो, च्यालेन्ज पनि छ।
एकदम एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि श्रीधर गौतमजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तुलसी, मलाई बोलाउनु धन्यवाद, अवसर दिनुभयो।